नमस्कार, यो भिडियो हेर्ने सबैलाई आजको विशेष एपिसोडमा स्वागत छ। यसअघिका ब्रेन रट र माइन्डफुलनेस सम्बन्धी भिडियोहरू अवश्य हेर्नुभयो र त्यसबाट लाभ आर्जन गर्नुभयो होला। ती भिडियोहरूमा मानसिक समस्याको समाधानको लागि सचेतना वा माइन्डफुलनेस अभ्यास र मेन्टल स्टिमुलेसन वा मानसिक उत्तेजना सम्बन्धी कार्यहरू गर्नुपर्ने जानकारी थियो। यो भिडियो मानसिक उत्तेजना र मस्तिष्कको संवर्धनसँग सम्बन्धित रहेको छ। मानसिक स्वास्थ्य र हाम्रो दिमागलाई सक्रिय राख्नु किन महत्त्वपूर्ण छ भन्ने कुरा यहाँहरूलाई जानकारी भइसक्यो। मानसिक उत्तेजना भनेको हाम्रो दिमागलाई सक्रिय र चुस्त बनाउने गतिविधिहरू हो। यसले हाम्रो सोच्ने, स्मरण गर्ने र समस्या समाधान गर्ने क्षमतालाई बढाउँछ। यो दिमागलाई नयाँ चुनौतीहरू दिने र सिकाइ प्रक्रियालाई प्रोत्साहित गर्ने क्रियाकलाप हो। मेन्टल स्टिमुलेसनले दिमागको सेल्स अथवा न्युरोन्सलाई सक्रिय बनाउँछ र नयाँ कनेक्सनहरू बनाउन मद्दत गर्छ। यसले अल्जाइमर्स र डिमेन्सिया जस्ता मानसिक रोगहरूको जोखिम कम गर्छ। यसका केही रोचक तरिकाहरू यहाँ प्रस्तुत हुन्छ जसले हाम्रो दिमागलाई उत्तेजित गर्न मद्दत गर्दछ। यसमा ध्यान दिनुहोस्, किनभने यो भिडियोले तपाईको दैनिक कार्यतालिकामा ठूलो परिवर्तन ल्याउन सक्छ। पहिलो तरिका, पढ्नुहोस्। नियमित रूपमा पढ्नुहोस् वा लेख्ने बानी बनाउनुहोस्। यसले दिमागलाई सक्रिय राख्छ र सृजनशीलता बढाउँछ। नयाँ विषयहरू सिक्नुहोस् वा ब्लग लेख्नुहोस्। विभिन्न विषयहरूमा आफूलाई चुनौती दिनुहोस् र नयाँ ज्ञान प्राप्त गर्नुहोस्। पुस्तकहरू, लेखहरू वा अनुसन्धान पत्रहरू पढ्नाले हाम्रो ज्ञान बढाउनुको साथै हाम्रो सोच्ने क्षमता र स्मरण शक्तिलाई मजबुत बनाउँछ। दोस्रो तरिका, पजल्स र खेलहरू खेल्नुहोस्। सुडोकु, क्रसवर्ड पजल र चेस जस्ता खेलहरू खेल्नुहोस्। यसले तर्क शक्ति र समस्या समाधान क्षमता बढाउँछ। मोबाइल एप्स पनि कहिलेकाहीँ प्रयोग गर्न सक्नुहुन्छ। यस्ता रणनीतिक खेलहरू खेल्नाले समस्या समाधान गर्ने क्षमता र स्मरण शक्ति वृद्धि गर्छ। यी खेलहरू दिमागलाई सक्रिय राख्ने उत्तम तरिका हुन्। तेस्रो तरिका, नयाँ कौशल वा सिपहरू सिक्नुहोस्। नयाँ रुचिहरूलाई अपनाउनुहोस्, जस्तै नयाँ भाषा सिक्न वा कुनै हस्तकलामा निपुणता हासिल गर्नुहोस्। यसले दिमागलाई नयाँ चुनौती दिन्छ र न्युरोप्लास्टिसिटी अर्थात् स्नायु प्रणालीमा लचकता बढाउँछ र मस्तिष्कका विभिन्न भागहरूलाई सक्रिय बनाउँछ। चौथो तरिका, शारीरिक व्यायाम गर्नुहोस्। नियमित रूपमा शारीरिक गतिविधि वा व्यायाम गर्नुहोस्। यसले रगतको प्रवाह बढाउँछ र दिमागलाई पोषण दिन्छ। योग, ध्यान र हल्का जगिङ तथा विशेष गरी एरोबिक व्यायामले मस्तिष्कको स्वास्थ्य र कार्यक्षमतामा सुधार ल्याउँछ। पाँचौं तरिका, सामाजिक अन्तर्क्रियामा संलग्न हुनुहोस्। अर्थपूर्ण कुराकानीमा सहभागिता जनाउनुहोस्। समूह गतिविधिमा सहभागी हुनुहोस् वा क्लबहरूमा सामेल हुनुहोस्। समूहमा खेलहरू खेल्नुहोस् वा चर्चा गर्नुहोस्। मित्रहरू र परिवारसँग बिताउने समय बढाउनुहोस्। यसले दिमागलाई सक्रिय राखेर भावनात्मक स्वास्थ्यमा सुधार ल्याउँछ। छैटौं तरिका, ध्यान र मनन गर्नुहोस्। ध्यान, योग र मनन जस्ता अभ्यासहरूले तनाव कम गर्छन् र दिमागको कार्यक्षमता बढाउँछन्। अनि यसले मानसिक शान्ति र एकाग्रता प्राप्त हुन्छ। माइन्डफुलनेस अभ्यास गरेर वर्तमानमा जिउन सिक्नुहोस्। सातौं तरिका, सृजनशील गतिविधिहरूमा संलग्न हुनुहोस्। चित्रकला, लेखन वा खाना पकाउने जस्ता गतिविधिहरूमा संलग्न हुनुहोस्। यसले सृजनशीलता र मानसिक लचकता बढाउँछ। यसले हाम्रो दिमागलाई नयाँ तरिकामा सोच्न प्रेरित गर्छ। आठौं तरिका, यात्रा गर्नुहोस्। नयाँ स्थानहरू, संस्कृतिहरू र वातावरणहरू अनुभव गर्नुहोस्। यसले दृष्टिकोणलाई विस्तार गर्छ र मानसिक क्षमतामा सुधार ल्याउँछ। नवौं तरिका, सङ्गीत सुन्नुहोस्। सङ्गीतको आनन्द लिनुहोस् वा आफै सङ्गीत बनाउनुहोस्। वाद्यवादनको यन्त्र बजाउन सिक्नुभयो भने मस्तिष्कमा उत्तेजना र कार्यक्षमतामा सुधार आउँछ। यसले दिमागलाई क्रिएटिभ बनाउँछ। दशौं तरिका, स्वयं सेवा गर्नुहोस्। अरूलाई मद्दत गर्नुहोस् र समाज सेवामा संलग्न हुनुहोस्। यसले सहयोगको भावना जगाउँछ र मानसिक सक्रियता प्रदान गर्दछ। 11औं तरिका, अनलाइन पाठ्यक्रमहरू पढ्नुहोस्। अनलाइनबाट पढ्नुहोस् वा कार्यशालाहरूमा भाग लिनुहोस्। यसले सिक्ने क्षमतालाई बढाउँछ र मानसिक चुनौतीहरू प्रदान गर्छ। 12औं तरिका, दिमागी व्यायाम एपहरू। मस्तिष्कलाई चुनौती दिन डिजाइन गरिएका एप अथवा अनुप्रयोगहरू प्रयोग गर्नुहोस्। यो लाभदायक साबित हुन्छ। यी सबै गतिविधिहरूले हाम्रो दिमागलाई उत्तेजित गर्न मद्दत गर्छ, स्मरण शक्ति र एकाग्रता बढाउँछ, मानसिक रोगहरूको जोखिम कम गर्छ, तनाव र चिन्ता कम गर्छ, सकारात्मक सोच र सृजनशीलता बढाउँछ। हाम्रो मानसिक स्वास्थ्यलाई उत्तम बनाउन यी तरिकाहरू आजैबाट अभ्यास गर्न सकिन्छ। यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नयाँ अपडेटहरूबाट जोडिनुहोस्। धन्यवाद।